चैत्र 1 गतेबाट सूर्यग्रहण योग, यो चार राशिको चम्किनेछ भाग्य, यो चार राशि बन्नेछन् मालामाल। फागुन महिनाभरि कुम्भ राशिमा रहेको सूर्य ग्रह राशि परिवर्तन गरेर चैत्र 1 गतेबाट मीन राशिमा प्रवेश गर्दैछ। मीन राशिमा धेरै पहिलादेखि नै तपाईको राहु ग्रह रहिरहेको छ। जब यो चैत्र 1 गतेबाट कुम्भ राशिबाट चाहिँ राशि परिवर्तन गरेर मीन राशिमा सूर्य प्रवेश गर्छ, त्यसमा मीनमा रहेको राहु र सूर्यको दुईजनाको युक्तिले चाहिँ, सूर्य र राहुको युक्तिले चाहिँ ग्रहण योग निर्माण गर्दछ। यो ग्रहण योगको निर्माणले गर्दा कोही राशिहरू, मतलब 12वटा राशिमध्ये यो चार राशिलाई भने अति नै फलदायक छ। सुख समृद्धिमा वृद्धि, धन ऐश्वर्य प्राप्ति, नयाँ घर जग्गा जमिन जोड्ने योग, जागिर प्रमोसन, परीक्षा प्रतियोगितामा सफल, सरुवा बढुवाका कुराहरू, स्थानान्तरणका कुराहरू, भ्रमणका कुराहरू र विशेष गरेर शुभ समाचारका कुराहरू यो चार राशिलाई यस्तो ग्रहण योगमा पनि तपाईहरू चार भाग्यशाली राशि रहनु भएको छ। जो राशिहरू मैले हजुरहरूलाई क्रमै रूपमा बताउँदैछु, हजुरहरूले पूर्ण रूपमा हेरेर भिडियोको लाभ उठाउन सक्नुहुन्छ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863 45 62 33 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ भने काठमाडौँमा भेटेर लाभ उठाउन सक्नुहुन्छ। सर्वप्रथम त हजुरहरूलाई मैले यो गोचरीय आधारमा चाहिँ प्रिडिक्सन गर्दैछु है। हजुरहरू नझुकिनु, यो पृथ्वीमा, यो लोकमा, यो संसारमा त एउटै राशि भएका मान्छेहरू हामी लाखौँ करोडौँ छौँ हैन। यो लाखौँ करोडौँ मध्येमा तपाईँको यदि आफ्नो, अब यो त राशिगत गोचरीय आधारमा भनेको प्रिडिक्सन हो नि त, कसैलाई मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। तर अब जस्तो कि कसैको मीन राशि छ, मीनको कुण्डली, तपाईँको कुण्डली देखाउँदाखेरि, जन्ममितिबाट देखाउँदाखेरि तपाईँको ग्रह गोचरहरू सबै ठिक छ भने तपाईँलाई यो गोचरीय प्रिडिक्सन पनि एकदम राम्रो बन्छ। जुन जन्मबाट नै तपाईँको ग्रहण योगहरूका युक्तिहरू छन्, ग्रहण योगहरू पहिलेदेखि निर्माण भइरहेको छन् र तपाईँ आजको यो चार राशि मध्येको एउटा भाग्यशाली राशि पर्नुभयो भने तपाईँलाई त्यति शुभ फल प्रदान हुँदैन। त्यस कारणले गर्दा आफ्नो सुरुमा तपाईँले ग्रह कुण्डली के कस्तो छ त्यो देखाएर मात्र हजुरले अघि बढ्नुहोला। त्यो भन्दै विशेष आजको प्रस्तुतितर्फ चाहिँ म जान चाहन्छु। विशेष गरेर यो चैत महिनाको 1 गतेबाट जुन सूर्य ग्रहको राशि परिवर्तन छ, मीन राशिमा आएको छ, त्यसपछि यो भाग्यशाली त्यो चार राशि कुन कुन हुन् त? सर्वप्रथम त्यो भाग्यशाली राशि रहेको छ मकर राशि। जो जनहरू मकर राशि रहनु भएको छ तपाईहरूलाई छोड्दो साढे साती पनि रहेको छ। यो महिना, यो चैत्र महिनामा तपाईँको छोड्दो साढे साती छ। छोड्दो साढे सातीले केही हद मात्रामा तपाईँलाई केही अप्ठ्याराहरू पारे पनि, केही नयाँ कार्यहरू गर्दै हुनुहुन्छ भने त तपाईँले नर्मली शनिको स्वस्ति शान्ति गराउँदै अघि बढ्नुहोस्। तर यदि तपाईँको यो छोड्दो साढे साती भए तापनि र कुण्डलीमा यदि तपाईँको शुभ नै, शनि शुभ नै छ भने तपाईँलाई त्यति इफेक्ट पार्दैन। तपाईँको शनि ग्रह चाहिँ शुभ नै छ भनेदेखि हजुरहरूलाई चाहिँ यो ग्रहण योगले चाहिँ तपाईहरूलाई शुभ फल प्रदान गर्दछ। साढे सातीको नि उता केही प्रभाव हुने भएन हैन शनिको, र यता यो ग्रहण योग जुन तपाईँको तृतीय भाव यानि कि पराक्रम भावमा बनेको सूर्य र राहुको युक्तिले है तपाईँको चाहिँ पराक्रममा एकदमै वृद्धि हुनेछ। तपाईँलाई श्री प्राप्ति भन्ने फल प्राप्ति हुनेछ। विशेष गरेर महालक्ष्मीको असीम कृपा र आशीर्वाद तपाईसँग रहनेछ। तपाईलाई धन, ऐश्वर्य, सुख, सम्पत्ति र नयाँ घर, जग्गा, जमिन, वाहन खरिद बिक्री हुने योग छ। तपाईलाई चाहिँ भनेको जस्तो, सोचेको जस्तो जोस, जागर, हिम्मत हैन, कर्म नगरी त केही कुराको नि फल पाइँदैन हैन। तपाई जो पराक्रमी हुनुहुन्छ, जो दुःख गर्न डराउनुहुन्न, दुःख गर्नुहुन्छ, त्यो जनहरूलाई विशेष फलदायक महिना रहेको छ। तपाईहरूको लागि नयाँ घर जग्गा जमिन जोड्ने र दिगो लाभ हुने ठाउँमा चाहिँ तपाईले हात हाल्ने र नयाँ जोस, जागर, हिम्मत, नयाँ नयाँ गतिला सोच, आइडियाहरू आउने त्यो खालको समय रहेको छ। नयाँ यात्राहरू हुनेछन् है। यसरी चाहिँ तपाईहरुको चाहिँ यति कुण्डलीमा शनि पनि सही ठाउँमा छ भने तपाईलाई छोड्दो शनिले पनि साढे सातीले पनि केही फरक पार्दैन र तपाईहरु जो मकर राशि हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै राम्रो छ। र अर्को 2 नम्बरको भाग्यशाली राशि रहेको छ तुला राशि। राशि लग्नबाट षष्ठम स्थानमा रहेको बनेको यो योगले, जुन ग्रहण योगले चाहिँ तपाई जो तुला राशि रहनुभएका जनहरू हुन्छ हजुरहरूको लागि ऋण, रोग, शत्रु नाश हुनेछ। तपाईलाई अहिलेसम्म ऋणले सताइरहेको थियो, धेरै नै ऋण थियो, तपाईले तिर्न नसकिरहेको अवस्था थियो भने अब अलिकति ऋण घट्छ। तपाईको चाहिँ शत्रुहरू पनि परास्त भएर जानेछन्, शत्रुहरूमाथि विजय हुने, मुद्दा मामिलाको केस थियो भने पनि तपाईको पक्षमा हुने त्यो खालको समय रहेको छ। लामो समयदेखि रोगाइरहनु भएको थियो, रोगले छोडेको थिएन भने पनि तपाईको स्वास्थ्य हेल्थमा पनि रिकभर हुने खालको समय रहेको छ। तपाईको नयाँ घर जग्गा जमिन बन्ने, नयाँ कामहरू सुरुवात हुने, रोकिएका कामहरू बन्ने र धन पैसाहरू उठ्ने, यति फसेको थियो भने पनि धन पैसाहरू पनि उठ्ने खालको समय रहेको छ। हजुरहरूको लागि यो महिना चाहिँ विशेष खास रहनेछ। हजुरहरूलाई चाहिँ यो महिनामा चाहिँ नयाँ जोस, जाँगर, हिम्मत, आँट, हौसला बढेर जानेछ। नयाँ नयाँ कामहरूको थालनी हुनेछ, नयाँ सोच विचार आउनेछ, हिम्मत आउनेछ। तपाईको चाहिँ समाजमा यस कृति फैलिनेछ, सबैबाट सामाजिक कार्यमा पनि तपाई इन्भल्भ हुने खालको समय रहेको छ। तपाईलाई मान सम्मान, पुरस्कार, अवार्ड र सम्मानित हुने समय छ। सबैबाट प्रशंसित बन्नुहुनेछ। तपाईहरूको लागि चाहिँ लामो समय लामो दूरीका यात्राहरू पनि हुने, वैदेशिक रोजगारहरूमा पनि सफल हुने खालको समय रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ 3 नम्बरमा। हामीले दुईटा राशि भनिसकेका छौँ है। दुईटा राशिमा अब तपाईहरूको अब तेस्रो चाहिँ भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि रहनुभएका जनहरूको लागि वृष राशिलाई चाहिँ एकादश भावमा बनेको यो ग्रहण योगको युक्तिले चाहिँ हजुरहरू जो कोही वृष राशि हुनुहुन्छ उहाँहरूलाई विविध लाभम भन्ने फल प्रदान गरेको छ। तपाईलाई पैसाको दुःखै हुँदैन। यो महिनाभरि केही न केही ठाउँबाट चाहिँ तपाईलाई पैसा आइरहन्छ। धार्मिक तथा माङ्गलिक कार्यहरूमा पनि तपाई चाहिँ इन्भल्भ हुने खालको समय रहेको छ। तपाईलाई चाहिँ नयाँ नयाँ काम बन्ने, अहिलेसम्म काममा रुकावट आएको थियो भने कामहरू पनि बन्दै जाने, उन्नति प्रगतिको समय रहेको छ। तपाईको परीक्षा प्रतियोगिता अहिलेसम्म कतै परीक्षा दिनुभएको थियो भने त्यसमा पनि तपाईको राम्रो शुभ समाचार सुन्ने खालको समय रहेको छ। तपाईलाई चाहिँ शुभ समाचारहरू प्राप्ति हुने र एकदम राम्रो खालको चाहिँ फल प्राप्त हुने खालको समय रहेको छ। जो वृष राशि हुने जनहरू हुनुहुन्छ माता लक्ष्मीको असीम कृपा र आशीर्वाद मिल्नेछ भने धन धान्य ऐश्वर्य धन सम्पत्ति बढुवा सरुवाको समेत योग रहेको छ। तपाईलाई विविध क्षेत्रमा तपाईले जे काम गर्नुहुन्छ त्यो हरेक क्षेत्रबाट चाहिँ तपाईलाई लाभै लाभ हुन्छ क्या, त्यस्तो खालको समय रहेको छ। र त्यो अन्तिम अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि। तपाई जो जन मिथुन राशिको हुनुहुन्छ तपाईको दशम भावमा रहेर चाहिँ यो जुन ग्रहण योगले चाहिँ तपाईलाई विशेष कर्म प्राप्ति, कर्म सिद्धि भन्ने फल प्रदान गरेको छ। तपाईले जुन क्षेत्रमा हात हाल्नुहुन्छ, जुन क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ, तपाईलाई आफ्नो करियर, प्रोफेसनल लाइफले चाहिँ एकदम सन्तुष्टि र सन्तोषजनक हुनेछ। तपाईको कामहरू नबनेर दिक्क हुनुहुन्थ्यो, जागिर खोज्दै हुनुहुन्थ्यो, जागिर नपाएर दिक्क हुनुहुन्थ्यो, विदेश जान खोज्दै हुनुहुन्थ्यो, विदेशको यात्रा सफल भइरहेको थिएन भने पनि तपाईको काम अब ढुक्क तरिकाले हुनेछ। तपाईलाई चाहिँ हरेक क्षेत्रमा राम्रो हुनेछ। तपाईको कर्म प्राप्तिको योग छ, कर्म सिद्धि, तपाईको चाहिँ काम बन्ने खालको योग रहेको छ। बढुवा सरुवाको कुरा, प्रमोसनको कुराहरू हुन्छ, स्थानान्तरणको कुराहरू हुनेछ। तपाईले सोचे भने अनुरूपको कामहरू बन्नेछन्, रोकिएको कामहरू बन्नेछन्। नयाँ घर जग्गा जमिन राज्यबाट सहकारी तहका सहकारी ओहदामा रहेका मान्छेहरूसँगको हेलमेल, यस कृति मान सम्मान पनि बढ्ने र आफ्नो पिताजीसँग विशेष तपाईको सामिप्यता र प्रेम पनि बढ्नेछ। आफ्नो पिताजीसँग चाहिँ हजुरले हरेक काम गर्नु अगाडि पितासँग चाहिँ आशीर्वाद लिएर अघि बढ्नुहोला, विशेष राम्रो हुन्छ।
र तपाईहरूको कर्म प्राप्तिको योग छ के। कर्म प्राप्ति भन्न साथ बुझ्नुभयो हजुरहरू सम्पूर्ण क्षेत्रबाट चाहिँ तपाईलाई उन्नति, प्रगति, मान सम्मान, पुरस्कार, अवार्ड मिल्ने र समाजबाट पनि सम्मानित हुने, प्रशंसित हुने खालको समय रहेको छ। तपाईलाई प्रमोसनको कुराहरू पनि आउनेछन्, स्थानान्तरणको कुराहरू पनि आउनेछ। तपाईको कार्यमा सफल बन्नु हुनेछ।